दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली काङ्ग्रेसमा महाधिवेशनको विषयलाई लिएर उत्पन्न विवाद निकै उत्कर्षमा पुगेको छ र यो विवाद नटुङ्गिँदा काङ्ग्रेस विभाजनतर्फ जान्छ कि भन्ने चिन्ता पनि काङ्ग्रेसभित्र गर्न थालिएको छ। मूलतः नेपाली काङ्ग्रेसभित्रको यो विवाद किन टुङ्गिन सकेको छैन, यसको गाँठी कुरा के हो र यो कहिले सुल्झिन्छ र चुनावको निम्ति काङ्ग्रेसको तयारी कस्तो छ, आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व मन्त्री बद्री पाण्डे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो निकै पट्यार लाग्दो छलफल भयो नेपाली काङ्ग्रेसमा। केन्द्रीय समिति बैठक पटक पटक सरेको सरै, आज पनि सर्यो, तर यो सामान्य विषय हो जस्तो लाग्छ। महाधिवेशन कहिले गर्ने, नियमित गर्ने कि विशेष गर्ने, यही प्रश्नमा काङ्ग्रेस 1.5 महिनादेखि अल्झिरहेको छ। यो खास समस्या के हो, यो विवाद किन टुङ्गिएको छैन,
निकै ढिला भयो वास्तवमा, तर ढिला भयो भनेर ठ्याक्कै कसैलाई दोषारोपण गर्ने जुन प्रवृत्ति देख्छु मैले अहिले सोसाइटीमा, त्यो जरुरी छैन। हामी सबै त्यसका भागीदार हौँ, हामी सबै त्यसका जिम्मेदार हौँ। आज बैठक बस्छ, सहमति निर्माण हुँदैन। यो विषय अल्पमत र बहुमतमा जाने विषय पनि होइन, त्यसैले सर्वसम्मतिले निर्णय गरौँ न त भनेर 2 दिनको, 3 दिनको, 4 दिनको ग्याप राख्दै अगाडि आइयो। आज पनि बैठक थियो, आजको बैठक भोलि सरेको छ। त्यो सार्नु किन पर्यो भनेदेखि भोलिसम्म लगभग अब कुरा मिल्छ भन्ने त्यो बिन्दुमा हामी पुगेका छौँ। त्यसैले यो बिचमा निकै ढिलो भयो, त्यसले धेरै ठुलो क्षति पनि पुर्यायो। हाम्रा अरू राजनीतिक गतिविधिलाई त्यसले एक प्रकारले डिस्टर्ब जस्तो पनि गर्यो। तर अब हामी जुन निष्कर्षमा निचोडमा पुग्दैछौँ त्यसले पार्टी फेरि एकाकार हुने, बरु यो 1-1.5 महिनाको हाम्रो गतिहीनतालाई थप ऊर्जावान बनाउने, थप चलायमान बनाउने र त्यसबाट चाहिँ पार्टीलाई, देशको राजनीतिलाई गति दिने कुरामा फेरि काङ्ग्रेसले आफूलाई एउटा निर्णायक भूमिकाका साथ अगाडि बढाउँछ भन्ने कुरामा म विश्वस्त छु।
कुन निचोडमा पुग्दै हुनुहुन्छ?
मलाई के लाग्छ भने अब नियमित अधिवेशन जुन आवश्यकता पनि थियो, डाक्टर शेखर कोइरालाले त अलि लामो समयदेखि यो 82 सालको मङ्सिरमा नै महाधिवेशन गरौँ भन्दै आउनुभएको थियो। त्यो अनुसारको हामीले तत्परता देखाएनौँ हामी सबैले, किनकि हामीलाई नर्मल कोर्स के लागिरहेको थियो भने असारमा हाम्रो सभापति प्रधानमन्त्री बन्नुहुन्छ आउने असारमा, त्योभन्दा अगाडि अधिवेशन अलि सम्भव नहोला, त्यसपछि मङ्सिर भनेको अर्को 83को मङ्सिरसम्म जाला कि भन्ने हामीलाई लागेको थियो। तर भदौ 23 र 24 गते जुन खालको नेपालको राजनीतिमा हलचल आयो, त्यो हलचलबाट अब गठबन्धन पनि भत्क्यो। हाम्रो सभापतिको असारमा प्रतिनिधि सभाबाट निर्वाचित पुनः प्रधानमन्त्री हुने त्यो सम्भावना पनि टर्यो र पार्टी र विशेष गरी नयाँ पुस्ताले एउटा नयाँ परिवर्तन पनि खोज्यो। परिवर्तन राष्ट्रिय राजनीतिमा पनि खोज्यो, पार्टीको आन्तरिक राजनीतिमा पनि खोज्यो। हामीले 82को मङ्सिरसम्म नियमित अधिवेशन गर्ने भने जस्तो तयारी गर्न नसकेको भए पनि अब सबैजना लागेर, सबैजना एक ठाउँमा उभिएर फास्ट ट्र्याकमा के गर्दा छोटो बाटोबाट नियमित अधिवेशन गर्न सकिन्छ भन्ने, मङ्सिर मसान्तसम्मै गरौँ भन्ने थियो। तर यो हाम्रो ढिलाइ एक महिना बढीभन्दा बढी ढिलो भयो, जसले गर्दा अब मङ्सिर मसान्त सम्भव नहुने भयो। पुष मसान्तमा नियमित अधिवेशन गर्ने भन्नेतिर लगभग सबैको धारणा यो विषयमा चाहिँ सबै एक ठाउँमा आउने अवस्था बन्दै गएको छ, अवस्था छ र भोलिको बैठकसम्ममा हामी निचोडमा पुग्छौँ होला भन्ने लाग्छ।
पुष मसान्तसम्ममा नियमित महाधिवेशन गर्ने भन्ने कुरामा अब सहमति हुँदैछ,
हजुर हजुर, मलाई त्यस्तो लाग्छ, किनकि हामीभन्दा पनि अझ हाई लेभलको नेतृत्व चाहिँ बढी सघन छलफलमा छ। सभापतिज्यू कार्यवाहक दिएर बाहिरी सक्नुभएको अवस्थामा उहाँले पनि आफ्नो ठाउँबाट गर्नुपर्ने सहजीकरण, सकारात्मक जुन अभिभावकत्व हो त्यो गर्नुभएको छ र उहाँको पनि हाम्रो पनि भेट हुँदाखेरि उहाँको दृढता के कुरामा देखिन्छ भने पार्टीमा मतभेद बढ्नु हुँदैन, पार्टी विभाजनको त्यो अनिष्टतिर जानु हुँदैन, पार्टी एकाकार भएर जानुपर्छ, त्यसका लागि यो विकल्प हो भन्नेमा उहाँको पनि धारणा स्पष्ट छ।
स्थिति बन्नु हुँदैन।
पुष मसान्तमा नियमित अधिवेशन गर्नुपर्छ भन्ने धारणामा उहाँ पनि स्पष्ट हुनुहुन्छ। त्यसलाई कार्यवाहक सभापतिज्यूले पनि सबै जुन मतहरू छन् विभिन्न मतहरूलाई एक ठाउँमा ल्याउन कोसिस गर्नुभएको छ। महामन्त्रीज्यूहरू पनि सक्रिय हुनुहुन्छ, वरिष्ठ नेता डाक्टर शेखर कोइराला लगायतका नेताज्यूहरू पनि पूर्व पदाधिकारी, वर्तमान पदाधिकारी सबै सक्रिय हुनुहुन्छ। त्यस कारणले हामी एउटा सहमतिमा पुग्छौँ भन्ने लाग्छ।
तर एउटा पक्ष चाहिँ चुनाव अघि कुनै पनि महाधिवेशन सम्भव छैन, विशेषको त कुरै छोडौँ, नियमित महाधिवेशन पनि सम्भव छैन भनेर काङ्ग्रेसभित्रकै एउटा बलियो पक्ष लागेको छ।
हजुर,
त्यसको प्रतिनिधित्व कृष्ण सिरौला र विमलेन्द्र निधिले गरेको देखिन्छ। उहाँहरूको चित्त बुझ्यो त?
उहाँहरूसँग पनि पटक पटक सभापतिज्यू, कार्यवाहक सभापतिज्यू, अरू पदाधिकारीहरू उहाँहरूको कुराकानी भइरहेको होला। र अब अहिले हामीले त्यसरी चुनावभन्दा पछाडि नेतृत्व चयनमा जाँदा थप जटिलता, हाम्रा प्रतिको जुन आकर्षण, हाम्रा प्रति मतदातालाई गोलबद्ध गर्ने सम्भावना झनै घटेर जाने खतरा देखिएको छ। नयाँ नेतृत्व लिएर जान साथै एउटा माहौल के बनिहाल्ने भयो भने नयाँ नेतृत्व जसको कारणले नयाँ पुस्तामा एउटा नयाँ उत्साह, नयाँ ऊर्जा उत्पन्न हुने भयो। हाम्रा मूल प्रतिस्पर्धी राजनीतिक दलहरू नेकपा एमाले पनि अधिवेशन गर्दैछ, माओवादीले पनि अधिवेशन गर्दैछ। उहाँहरूले अधिवेशन गर्ने, हामीले अधिवेशन नगर्ने कुरा त्यसले एकातिर राम्रो गर्दैन थियो। अर्को हाम्रा लागि थप राम्रो के हुने मैले देखेको छु भनेदेखि उहाँहरू अधिवेशन गर्दै हुनुहुन्छ, सामान्यतया नेतृत्व त्यही स्थापित हुँदैछ, पुरानै स्थापित हुँदैछ। हामीले नेतृत्व गर्ने भन्नासाथै हाम्रो सभापतिले नेतृत्व हस्तान्तरण गर्छु भन्नुभएको छ। त्यति मात्रै होइन कि हाम्रो विधानले नै सभापतिलाई तेस्रो पटक सभापति हुने बाटो नै दिँदैन। हाम्रो अधिवेशन भन्नासाथै नेतृत्व हस्तान्तरण अर्को पुस्तामा, नेतृत्व अर्को पात्रमा, अर्को व्यक्तिमा जाने कुरा अवश्यम्भावी छ। त्यसले गर्दा आउने चुनावमा चाहिँ यो भदौ 23-24 को आन्दोलन, त्यसले दिएको एउटा सन्देश, त्यो सन्देश अनुसार हामी नयाँ नेतृत्वको साथ यो निर्वाचनमा आयौँ, हामी जनताका बिचमा आयौँ, नागरिकहरूका बिचमा आयौँ, मतदाताका बिचमा आयौँ भन्ने त्यो सन्देश पनि लिएर जान सक्छौँ। त्यसले गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई थप अतिरिक्त चाहिँ राजनीतिक लाभ निर्वाचनका बेला हुन्छ भन्ने छ।
तर सम्भव कसरी छ भन्ने हो। पुष मसान्तभित्र तपाईँलाई नियमित महाधिवेशन गर्नको लागि देशभरका अधिवेशनहरू गर्नु पर्यो, राष्ट्रिय सभादेखि लिएर फागुन 21 गते हुने निर्वाचनको तयारी पनि गर्नु पर्यो। अब त्यो सूचीहरू पनि तयार पार्नुपर्ने भयो उम्मेदवारहरूको। क्रियाशील सदस्यताको तपाईँहरूको विवाद यथावत छ, नवीकरण भएको छैन, नयाँ सदस्यता वितरण गर्नुपर्नेछ, तर समय तपाईँहरूसँग छैन, कसरी म्यानेज गर्नुहुन्छ?
यसमा अब हामीले हाम्रो मेन पावरलाई भने जस्तो परिचालित गर्न नसकेकोमा हामी वास्तवमा हाम्रो पार्टीले उत्पादकत्व दिन सकिरहेको छैन। हामीले यो पुष मसान्तमा अधिवेशन गर्ने भन्नासाथै हामी सबै फास्ट ट्र्याकमा काम गर्न थाल्छौँ र त्यो अनुसारको जिम्मेदारी बाँडफाँड गर्नुपर्छ। करिब 9 लाख क्रियाशील सदस्यहरू हुनुहुन्छ, उहाँहरू आफ्नो नवीकरण आफै गर्ने, आफ्ना ओडामा जाने, आफ्नो नवीकरणका लागि आफ्नो शुल्क आफै तिर्ने, त्यो अभियानै हामीले चलाउनुपर्छ कि 9 लाखै क्रिया यस्तो।
ने अहिलेसम्म नभएको काम हो नि त त्यो त।
यसमा के छ भन्नुहुन्छ भने अधिवेशन हुने भयो मुखैमा आयो भनेदेखि सबै तात्ने, अधिवेशन 4 वर्ष 5 वर्ष पछि छ भनेपछि यो क्रियाशील सदस्यता नवीकरणमा धेरै चासो नराख्ने। जब पुष मसान्तमा अब महाधिवेशन हुँदैछ, त्योभन्दा पहिले वडा अधिवेशन हुन्छ, त्योभन्दा पहिले त्यसपछि क्षेत्रीय अधिवेशन हुन्छ भन्ने जब कार्यतालिका ल्याउनुहुन्छ, त्यो कार्यतालिका कार्यान्वयनमा जान्छ भन्ने कुराको तपाईँ सुनिश्चितता यदि दिनुहुन्छ भने क्रियाशील सदस्यहरू स्वयं लागि पर्छन् कि मेरो नवीकरण म आफै गरौँ भन्नेमा लागि पर्छन्। एउटा अर्को हामीहरू जो छौँ केन्द्रीय कार्य समितिमा रहेकाहरू र अरू पदमा रहेकाहरू हामी सबै आफ्नो वडामा पुग्छौँ। तपाईँलाई क्रियाशील सदस्यताको नवीकरण र वितरणको कुरा गर्न साथै मलाई मेरो मस्तिष्कमा के आएको छ भने 6743वटा वडामा हामीहरू सबै आफ्ना आफ्ना वडामा पुग्ने, आफ्ना आफ्ना वडामा पुग्ने र आफ्नो क्रियाशील सदस्यताको नवीकरण आफै गर्ने, आफ्नो वडाको क्रियाशील सदस्यताका अरू नवीकरण गर्नेहरूको नवीकरण गर्ने, नयाँ कसलाई दिनुपर्छ भन्ने कुरा को निर्क्योल पनि गर्ने। किनभने त्यो वडामै मेरो वडा मेरा लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मेरा साना सिफारिसहरू, ठुला सिफारिसहरूदेखि लिएर सबै काम गर्ने चाहिँ स्थानीय सरकारको सबैभन्दा नजिकको चाहिँ थलो त्यही नै हो, सरकारको सबभन्दा नजिकको थलो त्यही नै हो। त्यहाँ चाहिँ क्रियाशील सदस्यता कसको नवीकरण गर्दा राम्रो हुन्छ पार्टीलाई, कसलाई नयाँ दिँदा राम्रो हुन्छ, कसलाई दिँदाखेरि आगामी निर्वाचन जितिन्छ।
तपाईँहरूले त जिरोबाट सुरु गर्नुपर्ने अवस्था हुन्छ।
हो, जिरोबाट सुरु गर्दाखेरि एकदम सही।
पार्टी कार्यालयहरू जलेका छन्, भएका रेकर्ड्सहरू केही पनि छैन, फारमहरू पठाइएका ती पनि सबै जलिसके, अनि यो भने जस्तो सजिलो छैन नि।
यस्तो क्रियाशील सदस्यताका हकमा हामीले डिजिटलाइज गरिसकेका छौँ र त्यसमा चाहिँ व्यवस्थित छ। कुन वडामा, जस्तो मेरो बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 4 मा त्यो वडामा कतिजना क्रियाशीलहरू हुनुहुन्छ भन्ने कुरा त्यो रेकर्डमा कुनै समस्या छैन। नवीकरण हुनुहुन्छ उहाँहरू, सबै नवीकरण हुनुहुन्छ। अब कोही चाहिँ मृतक निधन भएको छ भने बाहेक, अथवा कसैले आफै स्वेच्छाले पार्टी छोडेको छ भने बाहेक, अथवा त्यस्तो कुनै कारण नवीकरण गर्न नपर्ने बाहेक अरू नवीकरणको प्रोसेसमा कुनै लम्बेतान पर्दैन। नयाँ दिने सन्दर्भमा पनि हामी यसपटक अलि लचिलो भएर, अझ उदार भएर नयाँ हुन जो आउन खोज्नुहुन्छ नयाँ दिने हो। नयाँ दिँदाखेरि उसले अब पार्टीको चाहिँ सिद्धान्त, पार्टीका प्रतिको निष्ठा, पार्टीका प्रतिको विचारको प्रतिबद्धता र उसले बुझाउनु पर्ने जुन शुल्क छ, क्रियाशील सदस्यता शुल्क छ, त्यो बुझाउँछ। त्यो कुरामा पनि उदार भइदिने हो।
जस्तो अब मङ्सिरको 14 गते भइसक्यो, समय नै छैन तपाईँहरूसँग।
त्यसका लागि मैले फेरि त ठिक हो, तपाईँको एकदम चिन्ता यो पार्टीभित्र पनि गरिएको चिन्ता हो, पार्टीभित्रकै साथीहरूले हामीहरूले पनि गरेको चिन्ता हो, यो चिन्ता तपाईँको स्वाभाविक छ। तर के हो भने मैले तपाईँले के भन्न खोजेको भने 6743वटा वडामा वडाहरू हाम्रा वडा कार्य समितिहरू एकैपटक क्रियाशील हुन्छन्, एकैपटक। त्यहाँ चाहिँ सम्बन्धित वडामा सम्बन्धित वडाको जतिसुकै ठुलो तहको नेता भए पनि उहाँ पुग्नुहुन्छ, नपुग्नु भयो भने पनि उहाँले समन्वय गर्नुहुन्छ। मेरो वडामा, हाम्रो वडामा यसरी चाहिँ क्रियाशील सदस्यताको कारणले अब ढिलाइ गर्ने काम हामी नगरौँ भनेर हामी एकैपटक लागि पर्छौँ। अनि पार्टीका माथिल्ला तहहरू आवश्यकता पऱ्यो भने, मैले केन्द्रीय समितिको बैठकमा पनि भनेको हो, आवश्यकता पऱ्यो भने पार्टीको यो तहका नेताहरू, केन्द्रका तहका नेताहरू 77 जिल्लामा जाने हो कि 165 निर्वाचन क्षेत्रमा खटिएर जाने हो कि जाने, क्रियाशील सदस्यता नवीकरण वितरणको समय चाहिँ 7 दिन 10 दिन कति हामीले दिने हो त्यति दिने। 7 दिन 10 दिनमा काङ्ग्रेससँग भएको यो मेन पावर जब देशभरि परिचालित हुन्छ त्यसले चाहिँ एउटा वातावरण बन्छ। यसमा सँगैमा अर्को फाइदा मैले के देख्छु भने पार्टीको क्रियाशील सदस्यता नवीकरण वितरणको काम पनि हुन्छ, वडाहरूमा राजनीतिक परिचालन, पार्टी परिचालनको एउटा चाहिँ वातावरण पनि बन्छ, सङ्गठन निर्माणको पुनर्निर्माणको वातावरण पनि बन्छ र हामी अहिले नयाँ राजनीतिक सन्देश पनि लिएर जान्छौँ। भदौ 23 र 24 के थियो, त्यसपछि बनेको सरकार जो आवश्यकताको सिद्धान्तका आधारमा भनेर राष्ट्रपतिले बनाउनु भयो त्यसको चाहिँ भूमिका के छ, त्यो सरकार के गर्दैछ, के राम्रो गर्दैछ, के नराम्रो गर्दैछ, हामी नेपाली काङ्ग्रेसले चाहिँ यो सरकारलाई राम्रो बनाउने, राजनीतिलाई राम्रो बनाउने, नयाँ पुस्ताको आवाज त्यसलाई सम्बोधन गर्न के गर्नुपर्छ, त्यो एउटा राजनीतिक परामर्शको वातावरण, राजनीतिक चाहिँ मन्थन अन्तर्क्रियाको वातावरण पनि एकैपटक जब 6743वटा वडामा 77 जिल्लामा 165 निर्वाचन क्षेत्रमा तपाईँ देख्नुहुन्छ, नेपाली काङ्ग्रेसको महाधिवेशनले चाहिँ यस्तो वातावरण बनाइदिन्छ कि विगतमा पनि हामीले हेरेको तलदेखि माथिसम्म
त्यसको लागि नेपाली काङ्ग्रेस एक ढिक्का हुनुपर्छ, जसले चुनाव अघि महाधिवेशन सम्भव छैन भनेर त्यो पक्ष लिइरहनु भएको छ, उहाँहरू पनि त्यो एक ढिक्का भएर आउनु पर्यो।
हो। ठिक यसको एकदम एकदम सही कुरा हो। तपाईँले एकदमै हो, एकदमै सही कुरा गर्नुभयो।
फरक मत राख्नुभयो भने त बिग्रियो।
हामीले यही खोजेको हो, यही के खोजेको भने अल्पमत र बहुमतको माध्यमबाट वैशाखमा अधिवेशन गर्ने अथवा पुसमा गर्ने, विशेष गर्ने अथवा नियमित गर्ने, यो निर्णयमा हामी पुगेको भए यो एकाकार हुने, एकडिक्का हुने वातावरणमा केही समस्या पैदा हुन्थ्यो। अब भोलि पनि सारिएको कारण के हो भने हामी एक ढिक्का भएर निर्णय गरौँ, एक ढिक्का भएर निर्णय गरौँ र एक मतका साथ हामी चाहिँ पार्टी सङ्गठनको पुनर्निर्माण 15औं महाधिवेशनको पूर्व तयारीको लागि लागि परौँ भन्ने हिसाबले त्यो वातावरण बनाउनलाई नै हो। मैले के देख्दैछु भने अब तपाईँले भने जस्तै पार्टी एकजुट भएर तल्लो तहमा पार्टीका माथिल्लो तहका नेताहरू पुगेर तलबाट निर्वाचित हुँदै आउनुपर्छ, फेरि सबै तहका नेताहरू निर्वाचित हुँदै आउनुपर्छ। त्यो निर्वाचित हुँदै आउनु पर्ने कारणले पनि गाउँहरूमा चाहिँ केवल अधिवेशनको तयारी मात्रै हुँदैन, केवल अधिवेशनको चाहिँ निम्ति मात्रै विधि प्रक्रिया पुरा गर्ने काम मात्रै हुँदैन, त्यसले एउटा राजनीतिक परिचालन को पनि काम गर्छ भन्ने कुरामा म आशावादी छु।
भनेपछि अब के विशेष महाधिवेशनको च्याप्टर क्लोज भयो?
नियमित महाधिवेशन पुष मसान्तमा डिक्लेयर भएपछि उहाँहरूले जो साथीहरूले त्यो दिनुभएको छ विशेष महाधिवेशनको माग गर्दै, उहाँहरूको पनि आफ्नो मागमै के लेखिएको छ, नियमित महाधिवेशन नभएको अवस्थामा विशेष भनेर लेखिएको छ। त्यसैले नियमित पुषभित्रै डिक्लेयर हुन साथै त उहाँहरू स्वतः त्यसमा चाहिँ उहाँहरूको माग अनुसारै नियमितै हुने कुरा भइसकेपछि नियमितको सुनिश्चिततासँगै उहाँहरू पनि त्यत्तिकै सन्तुष्ट खुसी भएर उत्साहित भएर चाहिँ अधिवेशनको नियमित अधिवेशनको तयारीमा जुट्नुहुन्छ भन्ने लाग्छ मलाई।
त्यो त हो, तर महामन्त्री गगन थापाले केन्द्रीय समिति बैठकमा पनि भन्नुभएको हामीले पनि सुनेको, बाहिर पनि उहाँ र उहाँ पक्षधर नेताहरू भनिरहनुहुन्छ अब नियमित महाधिवेशनको सम्भावना छैन, अब गर्ने भनेको विशेष हो, त्यो पनि चुनाव अगाडि।
त्यो नियमित महाधिवेशन होस् भनेर दबाब दिन बोल्नुभएको महामन्त्रीज्यूले जस्तो लाग्छ मलाई। अरू साथीहरूको पनि त्यही हो, नियमितै टर्छ कि नियमितै सर्छ कि भन्ने आशंकाका साथ नियमित महाधिवेशन गर्नै पर्ने अवस्था आओस्, गर्नुपर्ने वातावरण बनोस्, सबै यसमा एकाकार हुनुहोस् भनेर त्यो चाहिँ एउटा
दबावका लागि भनिएको हो, त्यो गर्नका लागि भनिएको होइन।
नियमित त्यस्तो भन्दा पनि नियमित भएपछि, त्यो पनि समयमा चुनाव अगाडि नियमित भएपछि त्यो पक्ष 2488 जनाले हस्ताक्षर पनि गर्नुभएको छ। हामी सबै एक ठाउँमा आएरै अगाडि बढ्ने वातावरण बन्छ भन्ने लाग्छ मलाई। यो सन्दर्भमा उहाँहरूसँग पनि कुरा भइरहेको छ, नेतृत्वको हस्ताक्षरकर्ता नेताहरूसँग पनि कुरा भइरहेको छ।
अब यो महाधिवेशनको विषय जो चुनाव अघि र चुनाव पछिको जो चर्चा छ, तपाईँले अघि भन्नुभयो निर्वाचनमा हामी नयाँ ढङ्गले गयौँ भने हाम्रो फरक प्रभाव पर्छ, फरक सन्देश जान्छ भनेर।
हजुर,
यो चुनावपछि काङ्ग्रेसको नतिजालाई ख्याल गरेर चुनाव अघि महाधिवेशन गर्नुपर्ने हो वा कुनै अमुक व्यक्तिलाई सभापति बनाउनु पर्ने भएर हो?
त्यस्तो व्यक्तिको पछि लागेर त वास्तवमा हाम्रो पार्टीको ट्रेन्ड त्यस्तो हुँदा पनि होइन। यति यति लामो पार्टी कुनै बेला हामी सुन्छौँ, हामी त सिधै बीपी कोइरालाले नेतृत्व गरेको पार्टी हामीले देखेनौँ, तर बीपी कोइराला पछि त यो काङ्ग्रेसको भविष्य छैन, नेतै छैन पनि भनिन्थ्यो अरे, त्यो बेला चर्चा गरिन्थ्यो अरे। पछि नेतात्रय भनेर आउनुभयो बीपीकै मुखबाट, म पछि तीनजना नेताहरू हुनुहुन्छ, मिलेर पार्टी सञ्चालन गर्नुहोला भन्नुभयो। नेता त्रय त्यो एउटा स्थापित नेतृत्वको चाहिँ तह थियो। उहाँहरू नेतात्रय पछि फेरि पार्टीमा चाहिँ सङ्कट आउँछ होला भन्ने पनि थियो। त्यसैले यो नेताहरू, नेतृत्व, व्यक्ति, पात्रहरू परिवर्तन हुँदै जान्छन्। नेपाली काङ्ग्रेसको जुन दर्शन छ, लोकतान्त्रिक दर्शन छ, हाम्रो जुन सिद्धान्त छ, यो चाहिँ मैले सधैँ भन्ने गरेको यो दिग्विजयी भएको छ। हामीले बोकेको कुरा चाहिँ यो हाम्रो नेपालमा बोकेको मात्रै होइन, यो मानव सभ्यताले बोकेको एउटा दर्शनको रूपमा छ। एउटा खुलापन, उदार भावना, सहिष्णुताको भावना, विपक्षीलाई, विरोधीलाई, आफ्नो विरोध गर्नेलाई पनि त्यसलाई चाहिँ पचाउन सक्ने भावना, त्यसलाई ग्रहण गर्न सक्ने भावना यो संसारभरि विजयी भएको अवस्था छ। अब केही देशहरू बाहेक बाँकी ठाउँमा लोकतन्त्र विजयी भएको छ। त्यसैले यो दर्शनको जुन निरन्तरता छ, यसको जुन अहिले पनि यसका प्रतिको चाहिँ ठुलो आकर्षण छ, त्यस कारणले चाहिँ हामी पात्रहरू, व्यक्तिहरू चाहिँ निमित्त मात्रै हो। मुख्य विषय चाहिँ
नै यो त यहाँले भन्नुभयो, तर काङ्ग्रेसभित्रकै चित्र के हो भने एउटा पक्ष मिसनका रूपमा हिँडेको छ गगन थापालाई सभापति बनाउन। खुलेआम हामीसँग पनि कुराकानी हुन्छ, उहाँहरू सामाजिक सञ्जालमा पनि लेखिरहनु भएको छ गगन थापालाई सभापति बनाउने एउटा पक्ष त्यो छ। अब शेखर कोइराला पनि लाग्नु भएको छ, उहाँले पनि घोषणै गर्नुभएको छ काङ्ग्रेसको 15औं महाधिवेशनपछि सभापति हुने म हो। अरू कसैले खुला रूपमा भनेको पाइँदैन, तर आन्तरिक गृह कार्यहरू देखिन्छन्। अब यस कारण चाहिँ अब यो व्यक्ति त्यो व्यक्ति भन्नुभन्दा पनि व्यक्ति नै अगाडि सरिसकेपछि हामी गगन थापालाई बनाउँछौँ, हामी शेखरलाई बनाउँछौँ, त्यो त छ नि त। अब यहाँले चाहिँ
अब यो यसलाई यसरी लिनुपर्छ। यो एउटा प्रतिस्पर्धाको एउटा शैली हो। प्रतिस्पर्धा गर्ने सन्दर्भमा कोही एग्रेसिभली आउँछ, मलाई बनाऊ भन्दै एग्रेसिभली आउँछ, कोही अलि कम एग्रेसिभ भएर आउँछ। प्रतिस्पर्धा त हुन्छ नै। काङ्ग्रेसको महाधिवेशन अब हामीले देखेका छौँ, चुनावबाटै भएको छ सधैँ नै नेतृत्व चयन। 14मा हामी चुनावबाटै जित्यौँ, 13औँमा अब हामी आफ्नो पदमा चुनावबाटै जित्यौँ, 12औँ, 10औँ, 11औँ जति पनि चुनावबाटै भएको छ। त्यसैले यो सबै कुरा जसले म बन्छु भन्नुभएको छ उहाँहरूले चाहिँ महाधिवेशनमा प्रतिस्पर्धा गर्ने हो। आखिर जतिसुकै मलाई नै बनाउने, तपाईँलाई नै बनाउने भन्ने जति चर्चा चले पनि त्यसको चाहिँ निरूपण त कसले गर्छ भन्दा महाधिवेशनले गर्छ, महाधिवेशनको प्रतिनिधिले हाल्ने मतले गर्छ।
तपाईँको समर्थन कसलाई हो?
त्यो अहिले अब भोलि चाहिँ यो महाधिवेशन तय भएपछि अधिवेशनको प्रक्रिया अगाडि बढ्दै जान्छ, बढ्दै जाँदाखेरि वातावरण बन्छ भन्ने लाग्छ।
अहिलेसम्म खुल्नु भएको छैन।
सामान्यतया अब हामी सबैलाई थाहा छ कि 14औँ महाधिवेशनमा प्रतिस्पर्धा गरेको जुन पक्ष, हामी जुन पक्षबाट प्रतिस्पर्धा गरेका थियौँ, डाक्टर शेखर कोइरालाले सभापति बन्नुभएको पक्ष, जहाँ धनराज गुरुङ लगायत उपसभापतिमा निर्वाचित हुनुभएको छ, गगन थापा लगायत महामन्त्रीमा निर्वाचित हुनुभएको छ, हामीहरू सहमहामन्त्री हुँदै हामी निर्वाचित भएका छौँ। त्यो बेला सभापति शेरबहादुर देउवा उहाँ निर्वाचित हुनुभयो। हामी के चाहन्छौँ भने त्यो बेला हामी सभापतिमा निर्वाचित गर्न नसकेको पक्ष, अरू पदहरूमा त केही हामी आयौँ, त्यो पक्ष चाहिँ अबको अधिवेशनमा 15औँ अधिवेशनमा निर्वाचित भएर आओस् भन्नेमा चाहिँ म दृढतापूर्वक उभिएको छु।
अब त्यही पक्षमा शेखर, त्यही पक्षमा गगन, अब अहिले फरक फरक पक्ष।
अनि हामी यसमा हाम्रो त्यो के छ भने भित्रै आन्तरिक छलफल पनि हुन्छ। त्यो बेला हामीले 40%, हामी सबै मिलेर 40% हामीले भोट ल्याएका हौँ।
त्यो 40लाई 50, 50लाई 55 पुर्याएर जित्नका लागि त, 50लाई 51 पुर्याएर जित्नका लागि त त्यो 40 त हामी टुक्रिनै भएन, एक ठाउँमै उभिनु पर्यो। त्यसमा थप्ने अरू साथीहरूलाई, पार्टीभित्रको अरू साथीहरूलाई
ने धर्म सङ्कट कहाँ पर्यो तपाईँहरूलाई भने सेलेक्सन गर्दा शेखर कि गगन भन्ने भयो।
त्यो अहिले बेला भइसकेको छैन। हामीले धर्म सङ्कट चाहनाहरू प्रकट भएका छन्, इच्छाहरू प्रकट भएका छन्, तर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, व्यक्तिको व्यक्तिगत चाहनालाई हामीले व्यवस्थापन गर्ने अझै समय आउँछ,
शेखर र गगन बीच सहमतिको गुन्जाइस छैन।
सहमतिको गुन्जाइस छ, त्यसैको लागि हामी प्रयत्न गरिरहेका छौँ।
सहमति हुन्छ दुईजनामा,
सहमति हुन्छ। मैले भने तपाईँलाई, म फेरि तपाईँ मार्फत सबैलाई मेरो आग्रह के छ भने यो गएको समयमा हामीले अधिवेशनमा 40% मात्रै भोट सभापतिलाई ल्याउन डाक्टर शेखर कोइरालाका ले प्राप्त गर्नुभएको थियो, त्यसलाई बढाएर 51 पुर्याउने काम चाहिँ हाम्रो प्राथमिक कर्तव्य हो।
दुवैजना अब दुईटा सभापति त काङ्ग्रेसमा हुँदैन।
त्यसमा व्यक्तिहरू हामी भएका त घट्नु नै भएन, गगनजी, म, अर्को कोही त्यहाँबाट घट्नु नै भएन, हामी त इन्ट्याक्ट रहनै पर्यो। त्यसमा थप्ने कुरामा चाहिँ प्रयत्न गर्नु पर्यो। त्यो चाहिँ
त्यो सहमतिको निम्ति कुन सूत्रमा, कुन उपायमा, कुन बिन्दुमा चाहिँ त्यो सम्भावना देखिन्छ?
त्यो उपायहरूका बारेमा हामी छलफल गर्दैछौँ।
अब डाक्टर शेखर कोइराला सभापतिमा फाइट गरिसकेको व्यक्ति, अब त्योभन्दा तलको पदमा उहाँले गर्ने सम्भावना छैन। गगन त महामन्त्री हुन्, उनी त उपसभापतिमा पनि लड्न सक्छन्। भनेपछि हामीले सामान्य विश्लेषण र अनुमान के गर्न सक्ने भयो भने सभापति शेखर हुने भए, त्योभन्दा मुनिको पदमा गगन हुने भए।
अब यो सबै विषयहरू चाहिँ हामीले आन्तरिक रूपमा छलफलमा बसेर गर्नुपर्छ, सुन्नुपर्छ। सभापतिका उम्मेदवार हुन खोज्ने उहाँहरूको कुरा सुन्नुपर्छ। उहाँहरूले चाहिँ अर्को सभापतिको उम्मेदवार हुने व्यक्तिलाई आफै आश्वस्त पार्न सक्नुहुन्छ कि, आफै कन्भिन्स गर्न सक्नुहुन्छ कि, त्यसो भइदियो भने धेरै राम्रो भयो, झनै राम्रो भयो। भएन भने हामीहरू जो अरू छौँ उहाँहरूका सहयोगीहरू, हामीहरूले चाहिँ त्यो वातावरण बनाउन कोसिस गर्छौँ।
यस्तो हुँदैन। शेखर कोइराला र गगन थापा दुवै प्रतिस्पर्धामा जाने हो भने उता संस्थापन पक्षले उछिट्याइदिने। फेरि
त्यो खतरा त अब पहिले पनि त्यस्तै भएको हो, त्यो त रहन्छ नै। त्यसैले हामीले सकेसम्म एकजना मात्रै उम्मेदवार बनाउन कोसिस गर्छौँ।
तपाईँ आफू चाहिँ के गर्ने? किनभने तपाईँ त अहिलेसम्म कुनै पद दोहोऱ्याउनु भएको छैन। एउटा पद त्यसको कार्यकाल बिताइसकेपछि त्यसपछि अर्को पदमा तपाईँ प्रतिस्पर्धा गरिरहनु भएको छ, जित्दै पनि आउनुभएको छ। अब तपाईँ सहमहामन्त्री हुनुहुन्छ, अब फेरि सहमहामन्त्रीमा उठ्ने कुरो भएन।
अब यसमा एकदमै प्रारम्भिक अवस्थामा छौँ। अब आजका मितिसम्म पनि विशेष महाधिवेशन हुन्छ कि नियमित हुन्छ कि अधिवेशन चुनाव अगाडि हुन्छ कि पछाडि हुन्छ भन्नेमा निर्णय नहुने बेलासम्म त हामी दुई विधामै छौँ। यस्तो दुई विधामै भएको अवस्थामा चाहिँ व्यक्तिले म आफैले धेरै आकाङ्क्षी हुनुभन्दा हामी बस्छौँ, समूहमा बस्छौँ। त्यो बेला पनि सहमहामन्त्री नै लड्ने भन्ने कुरा पनि समूहले नै भनेको हो। समूहले भनेपछि अब हामीले चाहिँ व्यक्तिगतै पनि भोट माग्नुपर्ने हुन्छ, भोट माग्ने चरण पनि हुन्छ। तर अहिले प्रारम्भिक कुरा नै नभएको कारणले स्वाभाविक छ।
समूहले भन्नु एउटा कुरा हो, अब आफ्नो चाहना
तपाईँले भनेकोमा चाहिँ म के कुरामा सहमत पनि छु, प्रतिबद्ध पनि छु भने म 12औं अधिवेशनमा सेती अञ्चलबाट प्रतिनिधित्व गरेको हो। 13औं अधिवेशनमा पुग्दा अञ्चलहरू प्रदेश भए, भौगोलिक प्रतिनिधित्व प्रदेशबाट थियो त्यो बेला। मैले अब त्यो अञ्चलको प्रतिनिधित्व र प्रदेशको प्रतिनिधित्व एकै खालको हो भन्ने सोचेर नै मैले त्यो प्रदेशको प्रतिनिधित्वबाट फेरि म खुला प्रतिस्पर्धामा आएको हुँ। त्यो बेला 25 जना निर्वाचित हुन्थ्यो, 25 जना खुला प्रतिस्पर्धामा म त्यो बेला केन्द्रीय सदस्य भएँ। 12औंमा सेती अञ्चलबाट भएँ, 13औंबाट म खुलाबाट भएँ। 14औंमा पदाधिकारीको तह फेरि हामीले थप्यौँ। थप्दाखेरि सहमहामन्त्री भन्ने पदमा मैले आफ्नो क्लस्टरबाट चुनाव लडेँ। र अब दोहोऱ्याउने भन्ने हुँदैन, नयाँ पद भनेको अब महामन्त्री लगायतका पदहरू नै हो, माथिको पद। तर यो मैले आफूले व्यक्तिगत भन्नुभन्दा मैले समूहमै बसेर टुङ्गो गर्नुपर्छ।
महामन्त्री उपसभापति। अब के छ भने नेपाली काङ्ग्रेस अहिले वामपन्थीहरूको घेराबन्दीमा परेको छ। अब प्रचण्ड माधवहरू त देशभर सभा गरिरहनु भएको छ, तपाईँ देखिरहनु भएको छ। उहाँ थुप्रै पार्टीहरू एकीकरणमा पनि आइसकेका छन्। नेकपा एमाले महाधिवेशन गरेर नयाँ रूपमा जाँदैछ। अब केही न केही एउटा एनर्जी त्यो पार्टीमा देखिन्छ। अब जे भए पनि वामपन्थीहरू सलबलाएका छन्। अब यो प्रजातान्त्रिक शक्तिहरूको एउटा मियो भनेको त नेपाली काङ्ग्रेस हो। अब आफैभित्र कस्तो प्रजातन्त्र छ देखिँदैछ, 1.5 महिनासम्म एउटा टुङ्गो लगाउन सकिरहेको छैन। यस्तो बेलामा आउँदो चुनावमा तपाईँहरूको केही रणनीतिहरू, नीतिहरू, विचारहरू, राजनीतिक कोर्स बदल्ने कुराहरू होइन, राजाका कुरा छन्, हिन्दुत्वको कुरा छ, संहिताको कुरा छ, स्वयं संविधानका अन्य आधारभूत कुराहरूका त्यहाँ विषयवस्तुहरू आएका छन् संशोधनका निम्ति, त्यसमा चाहिँ काङ्ग्रेसले होमवर्क गरेको पाइँदैन। त्यसलाई कङ्क्रिट रूपमा एउटा आइडिया बनाउनु परेन। अब
पर्छ। हामीले मैले अस्ति यो एकपटक हाम्रो मिटिङ, लाइभ मिटिङ थियो भएको थियो, त्यो बेलाको रेकर्ड चाहिँ मैले केन्द्रीय समितिमा बोलेको रेकर्ड थियो, लाइभ रेकर्ड कतै आएको रहेछ, मैले त्यही बेला बोलेको रहेछु कि यो विधान संशोधनका निम्ति पनि हामी लागि परौँ, किनकि हामीले अभ्यासमा ल्याएको विधानका कमी के कमजोरी के छन् हामीलाई थाहा भइसक्यो। अब संविधान संशोधनका लागि पनि हामीले छलफल प्रारम्भ गरौँ, किनकि यसले 10 वर्ष अब यसले समय गुजार्दैछ। एउटा संविधानले 10 वर्ष एउटा देशको जीवनमा गुजार्ने भनेको त्यसले पुनरावलोकन खोज्छ भन्ने कुरा मैले त्यो बेला बोलेको रहेछु। र अहिले अब सबैतिरबाट यो कुरा उठेकै छ, अब के के विषयमा संशोधन गर्ने, साँच्चै नै अप्ठ्यारो के केले पारेको हो भन्ने कुरा चाहिँ त्यो एकदमै बृहत छलफलको विषय हो। जसरी संविधान सभाले संविधान बनाउन समय लागेको थियो, यस्तै समय लाग्न सक्छ। विज्ञहरूसँग पनि हामी छलफल गरौँ, हामीले चाहिँ सरोकारवालाहरूसँग पनि छलफल गरौँ।
नै के विषयमा छलफल गर्न जरुरी छैन। काङ्ग्रेसभित्रै केन्द्रीय समितिमा प्रस्ताव आइसकेको छ। पहिला संविधान जारी गर्दाखेरि सुझाव सङ्कलन जो गरिएको थियो ती पोकाहरू खोलिएन, तर तीभित्र के थिए भन्ने कुरा काङ्ग्रेसलाई स्पष्टतः थाहा छ। काङ्ग्रेसभित्रकै एउटा पक्ष पनि आफ्नो धारणा बारम्बार राखिरहेको छ। थुप्रै कुराहरूमध्ये राज संस्था र हिन्दुत्वको मामिलामा नेपाली काङ्ग्रेसले पुनर्विचार गर्नुपर्छ भन्ने यो मत जबरजस्त उठेको छ र काङ्ग्रेसका पक्ष विपक्षीहरू यसमा छन्। कम्तीमा यो कुरा चाहिँ काङ्ग्रेसले सच्याउने हो भने आउँदो चुनावमा काङ्ग्रेसले बहुमत ल्याउँछ।
अब तपाईँले भनेको के कुरा म स्वीकार गर्छु भने यो हिन्दू राज्य बन्नुपर्छ भन्ने कुरा चाहिँ महासमितिको बैठकमै हस्ताक्षरहरू प्रस्तुत गरिएको थियो। राज संस्थाका बारेमा चाहिँ त्यति बलियो ढङ्गले चाहिँ कुरा उठेको देखिँदैन। अब पछिल्लो दिनमा केही अभिव्यक्तिहरू सुने पनि, किनकि जब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको प्रबन्धमा छौँ, त्यही शासन प्रणालीको प्रबन्धमा छौँ भने यो ठाउँमा राज संस्थाको कुनै गुन्जायस हुँदैन। बरु राजा स्वयं यो प्रक्रियाबाट एउटा नागरिकको हिसाबले उनले राजनीति गर्न सक्छन्। धर्मको बारेमा चाहिँ हाम्रो चाहिँ अफिसियल्ली नै महासमितिमा त्यो एक प्रकारले चाहिँ प्रवेश भएको मुद्दा हो। यी मुद्दाहरू तैपनि म के भन्छु भने जति पनि मुद्दा उठेका छन्, झिनो स्वरमा उठेको होस् अथवा ठुलो स्वरमा उठेको होस्, यी मुद्दालाई चाहिँ सूक्ष्मतापूर्वक निहाल्नु, हेर्नु, संश्लेषण गर्नु, विश्लेषण गर्नु, त्यसका चाहिँ लाभ हानिहरू केलाउनु र एउटा निचोडमा पुग्नु एउटा पार्टीको कर्तव्य हुन्छ। तर हाम्रो पार्टी मात्रैले चाहेर पनि सबै कुरा हुँदैन। हाम्रो पार्टी भोलि हिजो बनेको संसद अथवा भोलि बन्ने संसद पनि सामान्यतया हेर्दा दुई तिहाई ल्याएर एउटा पार्टीले सबै बदल्न सक्ने अवस्था त रहँदैन। त्यसैले के भने हाम्रो पार्टीले पनि एउटा दृष्टिकोण बनाउने कुरामा तपाईँले भने जस्तो हामी गतिहीन भएर होइन कि हामीले चाहिँ खुला भएर एकदमै एक्सर्साइज गरेर हाम्रो आफ्नो निचोड निकाल्ने, हाम्रो आफ्नो निचोडमा अरू दलहरूलाई सहमत गर्ने, अरू नयाँ शक्तिहरूलाई सहमत गर्ने, सबैलाई सहमत गरेर एक प्रकारले सर्वपक्षीय एउटा सहमति जस्तो बनाएर यी यी कुरा समाधान गरौँ भन्नेमा जान सकिन्छ।
एक्ज्याक्टली अहिले जुन सर्वपक्षीय भन्ने शब्द यहाँले प्रयोग गर्नुभयो, अहिले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने थुप्रै शक्तिहरू छन्, तीमध्ये राप्रपाले मात्रै हिजो बुझाएको छ। धेरैजसोको प्रस्ताव के छ भने यो चुनाव अघि नै राजनीतिक दल, जेनजी र सरकारका बीचमा त्रिपक्षीय छलफल गरौँ, किनभने यही तरिकाले तपाईँहरू चुनावमा जाने हो, यही संविधान अनुसार जाने हो, यही प्रणाली अनुसार जाने हो भने नतिजा आउने त्यही हो। त्यसले न जेनजी विद्रोहको सन्देशलाई सम्बोधन गर्छ, न त्यसले कुनै तात्विक परिवर्तन गर्छ। त्यसकारण सबै शक्तिहरूलाई मिलाउँ, सर्वपक्षीय छलफल गरौँ। त्यो सर्वपक्षीय भनेको त्यसमा जेनजी सरकार, राजनीतिक दल, राजा उनी पनि चाहियो। अब त्यो भएको हुनाले त्यो प्रस्ताव जुन एक्सर्साइज भइरहेको छ त्यसमा तपाईँहरू सहमत हुने कि नहुने?
अब यो गति चाहिँ थोरै अगाडि बढिसक्यो भन्ने लाग्छ मलाई। फागुन 21तिर उन्मुख भइसक्यो। अब तपाईँले भनेको छलफल, यो तपाईँले भनेको यो विषय चाहिँ जुन दिन आवश्यकताको सिद्धान्तको आधारमा सुशीला कार्की नेतृत्वको सरकार बन्दै थियो त्यो बेला भइहाल्नुपर्ने छलफल थियो। त्यो बेला त्यो छलफल चाहिँ
आवश्यकता हो भने त अझै गरी के बिग्रियो र?
त्यो छलफलले चाहिँ के गर्न सक्थ्यो भनेदेखि संसदको विघटन गर्नुभन्दा संसदबाटै समाधान दिने, संसदबाटै समाधान दिएर आखिर संविधान संशोधन त हामीले कोही व्यक्तिले चाहेर पनि हुँदैन, कुनै शक्तिले चाहेर, अब राष्ट्रपति या अहिले बन्नुभएका प्रधानमन्त्रीले चाहेर पनि हुँदैन। त्यसका लागि त जननिर्वाचित थलो चाहिन्छ। जननिर्वाचित थलो भनेको संविधानमा संशोधन गर्ने प्राधिकार कसले राख्छ भने सङ्घीय संसदले राख्छ। सङ्घीय संसदको प्रतिनिधि सभा त विघटन भइसकेको अवस्था छ। त्यसैले अब विघटन भएको प्रतिनिधि सभाको यो भ्याकुममा संविधान संशोधनको धेरै कुरा गर्न थाल्नुभयो भने फेरि हामी चाहिँ विशृङ्खलित हुन्छौँ, हामी विषयान्तर हुन्छौँ। त्यसका लागि पनि के चाहियो भने संसद चाहियो। संसद अब यो भएको संसद विघटन भयो, पुनर्स्थापनाको बाटोमा जानुहुन्न भन्ने कुरामा धेरै पक्षको चाहिँ त्यो कुरा देखिन्छ। अनि नयाँ संसद नआइकन त तपाईँले भनेको कुरा चाहिँ अहिले छलफलमा लिएर जान सक्छौँ हामी। यो चुनावमै पनि एउटा
होइन, मोटामोटी एउटा अन्डरस्ट्यान्डिङ तपाईँहरू बनाउन सक्नुहुन्छ नि।
यो छलफल अहिले अगाडि बढाउन सक्छौँ हामी, सरकारले पहल गर्न सक्छ। हाम्रो पार्टी नेपाली काङ्ग्रेस सबभन्दा पुरानो ठुलो लोकतान्त्रिक पार्टी, हामी
राजासहितको सर्वपक्षीय छलफल सरकारले आयोजना गर्यो भने तपाईँहरू जानुहुन्छ।
होइन, यसमा फेरि पार्टी क्लियर हुनु। राजा सहित भन्ने त राजा त यतिखेर त छैन र राजाले आफूले चाहिँ आफूले प्रकट ढङ्गले चाहिँ राजा स्वयं आएर होइन म यसरी हटेकोमा यो सारा अहिले चाहिँ लथालिङ्ग मैले देखिरहेको छु, मेरो पुनर्स्थापना जरुरी हो भनेर उहाँ स्वयंले पनि भन्नुभएको छैन।
राजा भन्नाले अब पूर्व राजा।
अब केही राजनीतिक दल, केही राजनीतिक शक्तिहरूले भन्नुभएको छ, तर त्यसलाई पनि इन्कार गर्ने, निषेध गर्ने कुरा गर्ने होइन कि सुन्ने, सबैका कुरा सुन्ने। तर हाम्रो देशलाई के भने धेरै द्वन्द्वको बाटोमा, धेरै तिक्तताको बाटोमा, धेरै विग्रहको बाटोमा नलिकन एकताको बाटोमा लिएर जाने उपायहरू के के हुन्, के कुरा चाहिँ तपाईँले अगाडि सार्दा विग्रह बढ्छ त्यो कुरा धेरै अगाडि सार्नु हुँदैन। एकता के गर्दा अगाडि सर्छ, के गर्दा मेलमिलाप अगाडि आउँछ, के कुरा गर्दा मेलमिलापको वातावरण बन्छ। किनकि हाम्रो देश यस्तो भूराजनीतिक अवस्थामा छ कि हामीले हाम्रो चाहिँ कोलाहलले अरू कसैले चाहिँ हामीमाथि वक्र दृष्टि नलगाउन्। हाम्रो जुन स्वाधीनता, स्वाभिमान, हाम्रो राष्ट्रिय अस्तित्व, राष्ट्रिय अखण्डता, नेपालको आफ्नो चाहिँ यो जुन खालको परिचय पहिचान छ, हाम्रो गौरव छ, त्यो गौरव जमाउनका लागि पनि यहाँभित्र कुनै इस्यु तपाईँले फुत्त फालिदिनु भयो, त्यसले विग्रह बढाउने इस्यु होइन कि विग्रह घटाउने, एकता बढाउने, मेलमिलाप बढाउने अहिले झन् जरुरी भए देख्छु मैले। त्यो सबै जरुरी छ। एउटा म फेरि अर्को दोहोऱ्याएर भन्छु, यो प्रतिनिधि सभा नभएको भ्याकुममा संविधान संशोधनको कुरा जतिसुकै तपाईँ निचोडमा पुग्नुहोस्, त्यसलाई अनुमोदन गर्ने त हामीसँग थलो छैन। त्यो अनुमोदन गर्ने थलोलाई पहिले चाहिँ हामीले पहिले अगाडि राख्नुपर्छ। त्यो अनुमोदन गर्ने थलो छ भने न तपाईँले कन्टेन्ट विषयवस्तु लिएर गएर त अनुमोदन गराउनुहुन्छ। त्यसकारण अब गति, देशको गति, राजनीतिको गति अगाडि बढिसकेको फागुन 21 नजिक आउँदै गरेको अवस्थामा प्रतिनिधि सभाको निर्वाचन पहिले राम्रो गरी सम्पन्न गर्नुपर्छ। राम्रा जनप्रतिनिधिहरू जिताएर ल्याउनुपर्छ, जसको विवेकमा, जसको विजडममा भोलिको दिनमा देशले चाहिँ राजनीतिक निकास पनि निकालोस्, राम्रो शासन सञ्चालन पनि होस्, भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति लगायतका जुन माग मुद्दाहरू छन्, समृद्धिको हाम्रो चाहना छ, त्यसलाई इस्ट्याब्लिस गरौँ। त्यो सबैका लागि के चाहिन्छ भने जननिर्वाचित थलो चाहिन्छ। त्यो जननिर्वाचित थलो निर्माण गर्नका निम्ति फागुन 21 को चुनावमा एकाकार हुनुपर्ने त्यत्तिकै आवश्यकता मैले देख्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व मन्त्री बद्री पाण्डे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।